टुकाको शरीरलाई फोटो उतारी नामा निशाने वैकुण्ठ गते थामामै।
र यहाँनिर हिजो मैले एउटा भिडियो बनाएको थिएँ, एउटा बेवारिस महिला, र अहिले के कसो छ उता। हिजो राति मैले यहाँ आएको थिएँ, देखिनँ, यहाँ थिएन यो चौतारामा, आज पनि छैन। पाडजुङ्गी चोक, यो पाडजुङ्गी चोकमा चाहिँ मेरो साथी कर्ण दाहालको यहाँनिर काउन्टर छ। र यो फागुन 11 गतेबाट यो पाडजुङ्गीको त्यो उत्तरपट्टि यहाँनिर एउटा बजार लाग्ने, हटिया बजार लाग्ने भएको छ। र
लामो दूरी भन्ने बित्तिकै अब बुझ्नु न, अब ताप्लेजुङ पनि हामी पर्छ होइन।
ए यता पनि
ताप्लेजुङ हामी यता के भन्छ खोटाङ सोटाङ सोलु सल्लेरी भयो होइन, काठमाडौँ भैरवा पोखरा।
काठमाडौँ भैरवा पोखरा भइहाले। अब यस मङ्गलबारे बजार भनेको चाहिँ सन्थाल समुदायको नृत्य, जो कि ढङढङ्गे मेला एकादशीको दिन टिकाको भोलिपल्ट यहाँ लाग्छ। र दोस्रो कुरा यहाँ भलिबलको नामले पनि यो मङ्गलबारे बजार चिनिएको छ, जसकारण पनि यो अगाडि तपाईँहरूले जुन यो देखिराख्नु भएको छ एउटा वाल माथिसम्म उठाइएको छ लगभग 5 फिट, यहाँनिर चाहिँ एउटा भलिबल खेलाडीको तपाईँहरूको संस्कार संस्कृतिलाई चाहिँ अलिकति उच्छृङ्खल बनाएको भन्नु कि त्यही संस्कार संस्कृतिलाई अलिक विकास गरेर चाहिँ
एउटा हैन मेला पनि लाग्यो त्यसकै अब सुर्हाई पर्वकै भनेर हैन। त्यो भने धेरै मान्छेलाई थाहा भयो नि त अब सन्ताल जातिहरूको अब सुर्हाई पर्व चाहिँ कस्तो रहेछ भन्ने कुरो।
जाँड रक्सीको प्रयोग अलिक ज्यादा भएको देखेँ नि, यसलाई तपाईँहरूले कस्तो सोच्नु भएको छ? यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने लाग्छ कि
अब यो दिनमा त अब हामी सन्ताललाई मात्रै गाउँमा गर्दाखेरि हामीलाई मात्रै थाहा हुने होइन, भित्र मात्रै थाहा हुन्थ्यो।
भित्र मात्रै थाहा हुन्थ्यो?
अब यति गरेपछि।
दशकर्म वेदा विमानबाट उल्टो घुमी। दशकर्म वेदा विमानबाट उल्टो घुमी। सतगुरु के राजमाई, सतगुरु के चरण समाई। सतगुरु के राह समाई, सतगुरु के चरण समाई। टुकाको दश कर्म वेदा 14 ब्रह्माण्ड 84 लाखपति जगाई। टुकाको शरीरला दश कर्म वेदा 14 ब्रह्माण्ड 84 लाखपति जगाई। टुकाको शरीरलाई फोटो उतारी नामा निशाने वैकुण्ठ गते थामामै। टुकाको शरीरलाई फोटो उतारी नामा निशाने वैकुण्ठ गते थामामै। टुकाको शरीरलाई नरलोकमै नामा निशाने मेटी गयो है।
सुकाको सरिला नारा लोकामै नामा निशानी मेटे गयो है। उल्टो विमाना चढी चढी जाऊ है वैकुण्ठ गते धामामै।
नाना बस्नु, म उठ्छु। भात खाएको यतिकै होइन, यहाँ जानु होइन नै।
उल्टो विमाना चढी चढी जाऊ है वैकुण्ठ गते धामामै।
मेरो त त्यहाँ साइकल यहाँ हानेको छ नि त पहिला काठमाडौँमा। ह्यान्डलले एक चोल्नु त्यसले बिचको लागेको दुख्छ।
सता गुरु के सुरत लगाए निराकार मै चली चली जाओ है वैकुण्ठ गते धामामा। सता गुरु की सूरत लगाए निराकार मै चली चली जाओ है वैकुण्ठ गते धामामै। मृत्युका कसरीला छलमल ज्योति जगाई उल्टो विमाना घुमे चली चली जाऊ है वैकुण्ठ गते धामामै। बाजाका बाजा एका तारे शब्द सुनाई उल्टो विमाना घुमे चली चली जाऊ है वैकुण्ठ गते धामामै। बाजाका बाजा एका तारे बाजा शब्द सुनाए उल्टो विमाना घुमे चली चली जाऊ है वैकुण्ठ गते धामामै। सदा गुरु के चरण लगाए हंसा ढोका खोलाए वैकुण्ठ गते। सता गुरु के चरण लगाए हंसा ढोका खुलाए वैकुण्ठ गते धामामै। ओम सतगुरु सतगुरु नमो नमो। ओम सतगुरु नमो।
दर्शकबिन, म यतिखेर सीतापुरी चोकमा छु। मेरो फुपाजु गत शनिबार शुक्रबार राति खस्नु भएको थियो र उहाँको के अरे मलामीको लागि म आउनु पाइनँ। मेरो आफ्नो भालुमी साम्पाङहरूको कार्यक्रमले गर्दाखेरि र आज म यहाँ आएको थिएँ। र यहाँनिर हिजो मैले एउटा भिडियो बनाएको थिएँ, एउटा बेवारिस महिला, र अहिले के कसो छ उता। हिजो राति मैले यहाँ आएको थिएँ, देखिनँ, यहाँ थिएन यो चौतारामा।
आज पनि छैन, आज पनि यो चौतारामा छैन। अब यहाँ सीतापुरीको स्थानीयहरूको कुरा सुन्दाखेरि दिउँसो यहाँ थियो अरे, तर राति म 10 बजी आउँदाखेरि यहाँनिर थिएन। अनि दिउँसो थियो, फेरि अहिले राति आउँदा यहाँ थिएन। यो के घटना भइरहेको छ हैन, यसको बारेमा सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूले चासो दिनुपर्छ है। भोलिको ठुलो दुर्घटना हुनुभन्दा आज नै हामी सचेत हुनु राम्रो कुरा हो। मेरो साथी कर्ण दाहालको दोकानमा, कमल गाउँपालिका वडा नम्बर 5 स्थित पाडजुङ्गी चोक। यो पाडजुङ्गी चोकमा चाहिँ मेरो साथी कर्ण दाहालको यहाँनिर काउन्टर छ, टिकट काउन्टर। अब काठमाडौँ, पोखरा, भैरवा आदि इत्यादिको टिकट पाउने ठाउँ यहाँ काउन्टरको नाम त ठ्याक्कै पनि मलाई थाहा छैन, माथि लेखिएको छ पाडजुङ्गी दिवा तथा रात्रि बस टिकट काउन्टर भनेर चाहिँ लेखिएको छ होइन। काउन्टर आफ्नो नाम के छ त्यो चाहिँ मलाई थाहा छैन। एनिवे म यो काउन्टरमा अहिले आइपुगेको छु र यहाँनिर हाम्रो यस साथी हात चाहिँ मिलाउँ न त लु। सुभाष चाम्पाङ राई,
ए मेरो पनि केसी।
तपाईँको दोकान
यो सबै।
यो पनि हाम्रो कर्ण दाहालको होइन यो?
हजुर। कर्ण पनि छ सँगै हो।
ए तपाईँहरू पार्टनरीमा हुनुहुन्छ अहिले?
हजुर हजुर।
ए कर्ण गइसक्यो?
के हो, कहाँदेखि आउनुभयो?
हजुर
पुरा चिसोले आँखाबाट आँसु आउन्जेल भएछ।
हो यस नै यहाँ सीतापुरी।
टाढोबाट आउनु कि हो?
साथीहरू, म यहाँ मैले देखेँ यहाँ हाम्रो कर्ण दाहाल मेरो साथीसँग सँगै रहनु नै हाम्रो साथीलाई पनि देखेँ र हाम्रो साथीको काउन्टर यहाँनिर चाहिँ। अब साथी यतिखेर गइसकेको होला र यहाँ हाम्रो साथीको सँगैको साथीसँग चाहिँ यहाँ तपाईँहरूको यो काउन्टर मार्फत चाहिँ कता कताको बसको लागि टिकट चाहिँ पाइन्छ हौ यतिखेर?
हाम्रो सबैतिर लगभग अधिराज्य लामो दूरीको, लामो दूरी भन्ने बित्तिकै अब बुझ्नु न, अब ताप्लेजुङ पनि हाम्रो पर्छ होइन।
ए यता पनि
ताप्लेजुङ हामी यता के भन्छ खोटाङ सोटाङ सोलु सल्लेरी भयो होइन, काठमाडौँ भैरवा पोखरा तपाईँको महाकाली सुदूरपश्चिम तपाईँको दाङ घोराई सबैतिर हाम्रो चाहिँ जान्छ गाडीहरू।
काठमाडौँ भैरवा पोखरा भइहाले।
हामी यहाँबाट गर्छौँ, त्यो सेवाहरू चाहिँ दिइरहेको छौँ।
त्यो हाइएस्टहरू छ नि अहिले जति चल्ने काठमाडौँ पोखरा, त्यो हाइएस्टको लागि पनि टिकट यहाँबाट पाइ?
हजुर हजुर हजुर, एकदम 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 हामीसँग हाइएस्ट जहिले एभाइलेबल छ।
ए
हाइएस्ट चाहिँ अहिले कस्तो भन्दाखेरि अब तपाईँको बिहान मात्रै जाने भएकोले बिहान बिहानै हामी हाम्रो 5 बजीदेखि स्टार्ट हुन्छ।
हजुर हजुर,
फर्स्ट गाडी हाम्रो 5, भोलि बिहानै हामी 5 बजे हाम्रो गाडी यहाँदेखि निक्लिन्छ, प्रस्थान गर्छ। किन भन्दा जति छिटो गयो उता त्यति छिटो पुग्छ।
बिहान जाने चाहिँ हाइएस्ट के ठुलो?
हजुर हजुर हजुर, त्यो कारण पनि अलिकति ढिलो ढिलो पनि हुन्छ।
ए अहिले भनेपछि यो सिन्धुलीको बाटो ठुलो गाडी चाहिँ गएको छैन होला, सानो मात्रै।
जाँदैन जाँदैन, सानो मात्रै जाने गाडीहरू तपाईँको यो सिन्धुलीको बाटो हिँडिराखेको गाडी, यो मितेरी सानो छ नि यतापट्टि यो हजुर यो गाडी जान्थ्यो।
ए ए यो गाडी।
अहिले यस्तो गाडीहरू चाहिँ यो पनि जानु छोडेको छ, यतापट्टि पुरानो बाटो जान्छ, सिन्धुलीको बाटो जाँदैन।
ए ल ठिकै छ साथी, अब तपाईँसँग नि परिचय भयो। म चाहिँ एक्चुली कर्ण दाहालको चाहिँ एकदम साथी सुभाष साम्पाङ सीतापुरीबाट हो।
एकदम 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 उहाँको साथी म पनि साथी नै हो होइन, होइन टाढो कहानी होइन।
हो नि हो नि, पहाडजुङ्गी त मेरो पहिला अब 8, 9, 10 मा पढ्दा त यो त मेरो दिनरातको। यो साथीहरू म पहाडजुङ्गी चोकमा आएको थिएँ र मेरो साथी कर्ण दाहालको यातायात काउन्टरमा पसेँ, तर साथीलाई भेट्नु पाइनँ मैले र उहाँको साथीलाई चाहिँ मैले भेटेँ र केही कुरा गरेँ, यहाँले देखिहाल्नुभयो। र अब म मङ्गलबारेतर्फ जाँदैछु। यतिखेर म पहाडजुङ्गी चोकमा छु। पहाडजुङ्गीको यो कमल, अब कमल गाउँपालिका भनेपछि कमलको प्रतिमा यहाँ राखिएको छ, यो एकदमै म्याच गरेको छ यो कमलको यहाँ यो प्रतिमा बनाउँदाखेरि। र अबको यो 1 गते आज, तर आजको 10 दिन पछाडि फागुन 11 गतेबाट यहाँदेखि कमसेकम 1 मिटर 100 मिटर माथि, अब यहाँभन्दा उत्तर त अब आइतबारे पनि भन्थ्यो पहिला, र पहिला पहिला मेरो बाबु बाजेहरूले भनेअनुसार आइतबारे मेला लाग्थ्यो अरे यो झोडाको पालोमा। तर यो फागुन 11 गतेबाट यो पाटजुङ्गीको त्यो उत्तरपट्टि यहाँनिर एउटा बजार लाग्ने, हटिया बजार लाग्ने भएको छ। र कमल गाउँपालिका लगायत यो वडाले पनि त्यहाँ बजार लगाउने भएको छ। तपाईँहरू पनि यहाँ आसपासको जनसमुदायहरू आएर यस आइतबारे बजार भर्नुहोला र आफ्नो आवश्यक सामानहरू यहाँबाट खरिद गर्नुहोला। मैले पनि यतिकै लागि पनि यहाँ आएको छु। हवस् दर्शक, यहाँबाट म अब मङ्गलबारेतर्फ जान्छु र मङ्गलबारेबाट मेरो घरतर्फ, त्यहाँदेखि पूर्व। म अहिले मङ्गलबारे बजारको ठिक्क अगाडिपट्टि छु। अब यहाँ म आइरहँदाखेरि यहाँलाई मैले अलिकति कुरा गर्नुपर्ने हुन्छ र केही न केही जानकारी गराउनु पर्ने हुन्छ। मङ्गलबारे बजारको यो मेरो हेडलाइटले देखाएको ठाउँ मङ्गलबारे बजारमा अब यस मङ्गलबारे बजार भनेको चाहिँ सन्थाल समुदायको नृत्य जो कि ढङढङे मेला एकादशीको दिन टिकाको भोलिपल्ट यहाँ लाग्छ। र दोस्रो कुरा यहाँ भलिबलको नामले पनि यो मङ्गलबारे बजार चिनिएको छ, जसकारण पनि यो अगाडि तपाईँहरूले जुन यो देखिराख्नु भएको छ एउटा वाल माथिसम्म उठाइएको छ लगभग 5 फिट, यहाँनिर चाहिँ एउटा भलिबल खेलाडीको प्रतिमा मूर्ति बनाउने कुरा थियो। जुन मूर्ति चाहिँ गएको दसैँको टिकाको भोलिपल्ट एकादशीको दिन चाहिँ अब यहाँ उद्घाटन गरिसकिन्छ भन्ने कुराहरू थियो, तर अहिलेसम्म भएको छैन। किन भएको छैन भन्ने विषयमा त अब म केही पनि जानकार छुइनँ, तर यहाँको स्थानीय अब बुद्धिजीवी अग्रज व्यक्तित्वहरूले चाहिँ भन्नुभएको थियो त्यो मेलाको दिन चाहिँ यहाँ शालिग बनिसकेको हुनेछ भनेर भन्नुभएको थियो, तर बनेको छैन। किन बनेको छैन भन्ने विषयमा फेरि म यहाँहरू सामु भिडियो ल्याउनेछु। यो मेरो चासोको विषय छ भन्ने चाहिँ मेरो भिडियो मार्फत जानकारी गराउन खोजे स्थानीय यस बजार व्यवस्थापन समिति र यहाँको क्लब लगायतको व्यक्तित्वहरूलाई र निकायहरूलाई चाहिँ मैले अलिकति झकझकाउन खोजेको हो। हवस् त साथीहरू, म यहाँबाट अब पूर्व लाग्छु। यहाँबाट पूर्व 1.5-2 किलोमिटरमा मेरो घर छ र सन्थाल गाउँ, यो झारबारीको सन्थाल बस्ती। यहाँ पनि अलिकति म यसो घुमेर आउँछु के छ। को को पो हुनु, ए होइन पो रहेछ। भाइ के छ खबर? घुम्दै आए पो। यो पहिला त अब जस भाइहरूको यो सन्थाल जाति समुदायहरूले यो सोहराय पर्व चाहिँ घर घरमा गाउँ गाउँमा मिलेर मनाउँथ्यो। अहिले अब 3 वर्षदेखि चाहिँ त्यो माथि जङ्गलमा एउटा थान बनाएर मनाउन थालेको छ। अब त्यो चाहिँ यो तपाईँहरूको संस्कार संस्कृतिलाई चाहिँ अलिकति उच्छृङ्खल बनाएको भन्नु कि त्यही संस्कार संस्कृतिलाई अलिक विकास गरेर चाहिँ समाज सामु दुनियाँ सामु चिनाउनु खोजे हो, के हो खास चाहिँ?
तपाईँले भन्नुभएको एकदम राम्रो कुरो हो होइन। अब सन्ताल समुदाय अलिकति अब होइन अहिले जस्तो अलिकति मान्छेले अब तल्लो जातकै भनेर चिन्छन् होइन। अब हामीले अब पहिले त गाउँघरमै मनाउँथ्यौँ, अब अहिले हामीले अब त्यसरी गरिसक्दाखेरि भोलि हामीलाई अब धेरै मान्छेले चिन्नु नि त होइन। अब त्यसरी मेला लागिसक्दाखेरि अब के हो भने धेरै मान्छेलाई थाहा भयो नि त अब सन्ताल जातिहरूको अब सोहराय पर्व चाहिँ कस्तो रहेछ भन्ने कुरो। अब यो दिनमा त अब हामी सन्ताललाई मात्रै गाउँमा गर्दाखेरि हामीलाई मात्रै थाहा हुने होइन, तर भित्र मात्रै थाहा हुन्छ।
भित्र मात्रै थाहा हुन्थ्यो।
अब यति गरिसकेपछि त अब बाहिरै अब थाहा भयो नि त सबैलाई। अब
भोलिको दिनमा नि, अब भोलिको दिनमा गाउँघरमा मनाउनु छोडेर त्यहीँ मात्रै मनाउने दिन त नआउला नि।
होइन त्यस्तो त आउँदैन त, किनभने अब अहिले पनि हाम्रो अब त्यहाँ जस्तै अब हिजोको मेला थियो, मेला भयो होइन।
ए
त्यस पछाडि अब हामीले अब आजदेखि हाम्रो गाउँमा सुरु भएको हो। अब हामीले अब हाम्रो गाउँलाई नै अब त्यागेको चाहिँ होइन, अब त्यहाँ भएपछि सक्यो भन्ने चाहिँ होइन। अब हाम्रो चाड भनेको यो सोहराय भनेको त्यस्तै अब 4-5 दिन कति दिन हुन्छ होइन। अब त्योभन्दा अगाडि चाहिँ हामीले त्यहाँ मेला लगायौँ। त्यस पछाडि चाहिँ अब अहिले अब गाउँमा चलिरहेछ भनौँ न, अब आजभोलि चलिरहेछ अब।
यतिखेर गाउँमा चलिरहेको छ जो बस्ती बस्तीमा। भनेपछि त्यो सीतापुरी चोकमा एउटा मेला लगाइएको चाहिँ समस्त कमलवासीहरू एकजुट भएर र एउटा प्रचार प्रसार र हाम्रो यो छ है भनेर चिनाउनुको लागि पनि त्यहाँनिर एउटा खडा गरियो थान, यही नै हो होइन?
गरियो त्यही। अब कमल हाम्रो यो कमलभित्र होइन, अब सन्थाल समुदायहरू जति छौँ हामी सबैले अब गऱ्यौँ त्यहाँ भनौँ न। सन्थालहरूको पनि यो चाहिँ एउटा ठुलो महान चाड रहेछ भन्ने कुरो थाहा भयो नि त। त्यस पछाडि त सोराई भनेको के हो, पहिले पहिले अब हामीले अब अरूलाई सुनाइ हिँड्दाखेरि सोराई भनेको के हो के भन्थ्यो, तर अब अहिले चाहिँ अब मान्छेलाई थाहा भयो नि त।
चाड थाहा भयो।
उनीहरूको अब जस अब जस्तै अब नेपालीहरूको अब यो तिज भने जस्तै हाम्रो पनि अब यो
हिन्दू धर्मको दसैँ तिहार तिज आदि इत्यादि, अब राईहरूको साकेला, लिम्बूहरूको चासोक तङ नाम भने जस्तै सन्थालहरूको पनि केही रहेछ भन्ने सम्पूर्ण नेपाली विश्वले चिनौँ, यही नै हो उद्देश्य नै तपाईँहरूको, यही नै हो।
अब रहेछ थाहा छ। यति भएपछि त्यही हो। भोलिको दिनमा हामीलाई पनि यसरी मान्छेहरूले चिनुन् भन्ने हो नि त होइन। यति गरिसकेपछि
अनि अब मेरो एउटा गाउँले भाइ पनि हुनुहुन्छ तपाईँ, र अब सन्ताल समुदायको पनि एउटा युवा होइन, युवा सोचको व्यक्ति हुनुहुन्छ तपाईँ। भनेपछि अब यो तर तपाईँहरूको यो समुदायभित्र नि मैले देख्दै आएको त्यहाँनिर त्यो चाडपर्व मनाइरहँदा पनि यो जाँड रक्सीको प्रयोग अलिक ज्यादा भएको देखेँ नि, यसलाई तपाईँहरूले कस्तो सोच्नु भएको छ? यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने लाग्छ कि यस्तै नै हुनुपर्छ भन्ने लाग्छ?
होइन दाइ, त्यो तपाईँको क्वेसन पनि सही होइन, किनकि सन्ताल समुदायमा हुन त जाँड रक्सी भन्ने चिज अब हरेक अब हुन्छ नि हाम्रो कार्यहरू, बिहे भयो मरेमा अब हरेक थोकमा पनि अब त्यो चिज हुनैपर्छ क्या हाम्रो चाहिँ, फेरि नभए हुँदैन, हुनैपर्छ। तर अब जस त्यो अब एउटा कामको लागि चलाइन्छ, तर चलाए अनुसारले अब तपाईँले भने अनुसारले खाएको यसो बेसी आइन्थेन भन्नुभयो त्यो चाहिँ अलिकति गलतै हो, किनकि होइन अब त्यो एउटा कार्यमा चाहिने थियो, चाहियो, तर पनि त्यसलाई त ठिक्क कार्यलाई मात्रै ठिक्क हुने गरी चलाउँदा त हुने कुरो हो होइन।
उता पूजा आजाको लागि मात्र।
त्यो चाहिँ अब सही कुरो हुनु चाहिँ त्यसको लागि पनि गर्दा हुने कुरो हो। अब खाइहालिन्छ होइन, खाइ अब सबै पैसा हुन्छ, अब बुढापाकाहरू छन् होइन। अनि अब खोइ यो दाइ चाहिँ अलिकति यो चाहिँ तपाईँले अब राम्रै भन्नुभयो होइन, अब त्यति कार्यमा मात्रै सक्दा चाहिँ हुन्थ्यो होइन, त्यसलाई त्यसरी नखाइदिए पनि। अब अहिले चाहिँ त अब यस्तै छ।
जस भाइको विचार यो चाहिँ अब हाम्रो रीतपूर्वक तरिकाले कार्यमा चलाउँ, तर त्यो समय अवधिभर हाम्रो कार्यक्रमभरि चाहिँ हामी चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ है भन्ने भाइको भावना।
हजुर, मेरो पनि त्यही हो हुन चाहिँ, किनकि दाइ अब जाँड रक्सी भन्ने चिज होइन, अब कार्य छ ठिक छ, चलाइयो, आफ्नो काम टारिसके पछाडि त त्यसलाई अब त्यसरी अब आफूले अब अलिअलि त खानु त नराम्रो कुरो होइन। अनि उनी चाहिँ अब खाँदै जाँदाखेरि त्यसरी खाइदिन्छ।
कमल गाउँपालिका वडा नम्बर 5 स्थित झारबारी भनेर चिनिने एउटा सन्थाल बस्तीमा बसेको र सन्थाल बस्तीको एकजना युवाको भावनाहरू बुझे, यहाँलाई कस्तो लाग्यो र सन्थाल समुदाय यहाँभन्दा माथि उठ्नु र अलिकति विकास हुनुमा के कस्तो मेरो प्रश्नहरू तपाईँलाई के कस्तो लाग्यो यसको बारेमा पनि यहाँहरूले कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। मेरो भटभटे पनि, मेरो त के भन्नु छोराको भटभटे, यो चिसोमा अलि स्टार्ट गाह्रो हुन्छ हौ, त्यही भएर मैले यो स्टार्टमै राखेको। दर्शक ब्याट्री धेरै कम्ती छ, यो रेकर्ड हुँदैछ कि छैन। जे होस् आजको यो छुट्टै कन्टेन्टको भिडियोबाट म सुभाष चामपाङ्ग्रा पनि बिदा हुन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त, शुभरात्रि।